सुरु गरेँ। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ। के को क्लासमा रे? म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा, हैन? ल, अब हामी पढ्दै थियौँ फङ्सन भन्ने टपिक, जहाँ हामीले अगाडिको क्लासमा फङ्सन कसरी चिन्ने, फङ्सनका टाइप्सहरू के कस्ता छन्, फङ्सनको भर्टिकल लाइन टेस्ट पनि हामीले गरेको थियौँ। अब आज चाहिँ हामी फङ्सन भन्ने टपिकलाई इन्ड गर्छौँ भन्ने मैले सोचेको छु, हैन? अब इन्ड हुन्छ हुँदैन हेरौँ। सुरुमा हामी एउटा टपिक छ यो inverse of a function, inverse पढौँ। सुरुमा इन्भर्स बुझौँ, त्यसपछि क्वेसनहरू छन्, क्वेसनहरू हामी प्र्याक्टिस गरौँला। मैले क्वेसनहरू लिएर आएको छु, क्वेसन प्र्याक्टिस गरौँला है। ल अब हेर, ल सुरुमा जाउँ इन्भर्स। के हो इन्भर्स भनेको? इन्भर्स भनेको उल्टो, हैन? इन्भर्स भनेको उल्टो। जस्तो हेर, एउटा कुनै फङ्सन छ, एउटा कुनै फङ्सन रहेछ अरे है। ल, मैले यसरी कार्टेसियन प्रोडक्ट फर्ममा लेखेँ, 1, 2 3, 4 5, 6 भनेर यसरी कुनै एउटा मैले फङ्सन लेखेँ, ठिक छ। अब यो फङ्सनको इन्भर्स भनेको के हुन्छ भने ट्याक्कै उल्टो, 2, 1 4, 3 6, 5 हुन्छ। कति सजिलो छ है, बडा सजिलो छ नि, हैन? जस्तो मैले, ल म एउटा क्वेसन सोध्छु, मैले एउटा फङ्सन लेखेँ 1, 4 2, 5 2, 6। ल, अब यो फङ्सनको इन्भर्स के हुन्छ? ल कमेन्ट गर त सबैले, यो फङ्सनको इन्भर्स के हुन्छ? ज्योमेट्री भइसक्यो, ज्योमेट्री पढाइ भइसक्यो है। यसको के हुन्छ? 4, 1 5, 2 6, 2, हैन? हो, यहाँ हो, यहाँ भयो गल्ती, यो होइन, यो होइन, यो फङ्सनको इन्भर्स होइन। अब तिमीहरूलाई अचम्म लाग्दो होला, यो होइन सर कसरी त, के हो त त्यसो भए, हैन? अलिक गडबड छ नि कुराकानी, गडबड घोटाला छ नि, हैन? किन भएन? ध्यान दिएर हेर, किन भएन? आमा छोरा नबिर्सका कहिले पनि। हेर, इन्भर्स अफ अ फङ्सन भनेको के हो? फङ्सनको इन्भर्स हो, हैन? जस्तो यहाँ हेर, ल यसलाई हेर, मैले यहाँ लेखेँ, म्यापिङ डायग्राम बनायो भने तिमीहरूले बुझ्छौ सजिलो तरिकाले। 1 चाहिँ 4सँग छ, 2 चाहिँ 5सँग छ, अनि 2 चाहिँ 6सँग छ, 2 चाहिँ 6सँग छ। यो एउटा फङ्सन हो, यो फङ्सन हो कि होइन भन त? यो फङ्सन हो, यही फङ्सन मैले लेखेको छु। अब यसको इन्भर्स भनेको के हो? उल्टो होइन त? उल्टो, उल्टो भनेको कस्तो? यस्तो, यतापट्टि 4 5 6 भयो, यतापट्टि 1 र 2 भयो। अब यसलाई मैले यदि इन्भर्स लेखेँ भने 4 चाहिँ 1सँग, 5 पनि 2सँग, 6 पनि 2सँग। हेर त, यो इन्भर्स हो। तर के यो फङ्सन हो? हेर त, आमा छोराको रिलेसन यहाँ लागू हुन्छ। यो आमा, यतापट्टिकोलाई हामी आमा भन्छौँ, डोमेनलाई हामी छोरा भन्छौँ, होइन? आमा छोराको रिलेसन यसमा मिलेको छ त? छैन नि त, होइन? 2 भन्ने आमाको, एकछिन, सरी, यो फङ्सनै होइन। हेर यहाँ, मैले एउटा यहाँ लेखेँ नि यो फङ्सन, यहाँ यफ भन्ने फङ्सन, हेर त, यो यफ भन्ने फङ्सन हो। हेर त यहाँ 5 भन्ने आमाको 2 भन्ने छोरा, 6 भन्ने आमाको पनि 2 भन्ने छोरा, दुईटै आमाको एउटा छोरा हुन्छ? हुँदै हुँदैन। त यो फङ्सनै होइन क्या। अब यो फङ्सनै होइन भने त्यसको कसरी इन्भर्स निकाल्न सकिन्छ? पहिला फङ्सन हुनु पर्यो अनि नै इन्भर्स निकाल्न सकिन्छ, हो कि होइन? फङ्सन भएपछि नै इन्भर्स निकाल्न सकिन्छ। त फङ्सनै होइन भनेपछि कसरी इन्भर्स निकाल्न सकिन्छ? त्यही भएर यसको इन्भर्स निकाल्न सकिँदैन, मतलब यसको इन्भर्स हुँदैन, यसको इन्भर्स चाहिँ हुँदैन क्या, बुझ्यौ? अब हेर, म एक दुईवटा तिमीहरूलाई गराउँदै जान्छु, त्यसपछि तिमीहरूले थाहा पाउँछौ। एक दुईवटा म गराउँदै जान्छु, त्यसपछि तिमीहरू क्लियर हुन्छौ कि कस्तो खालके फङ्सनको चाहिँ हामीले इन्भर्स निकाल्न सक्छौँ भनेर। हेर है त, जस्तो यहाँ हेर, यो मैले एउटा फङ्सन लिएँ, यो मैले एउटा फङ्सन लिएँ ल, यो ए देखि बी सम्म एउटा फङ्सन भयो। यो फङ्सन हो कि होइन? यो फङ्सन हो। 4 भन्ने आमाको दुईटा छोरा। अब यसको इन्भर्स निकाल्दा त के हुन्छ? इन्भर्स के हुन्छ? यहाँ 2 4 हुन्छ, यतापट्टि 1 3 5 हुन्छ, 2 चाहिँ 1 सँग, 4 3 सँग, 4 5 सँग। यो इन्भर्स भयो, भयो कि भएन? तर हेर त, यो त फङ्सन हो, तर यो जुन इन्भर्स निकालियो यो फङ्सन हो त? यो त फङ्सन होइन। किन होइन? किनकि दुईटा आमाको एउटै छोरा छ। भनेपछि यस्तो खालके फङ्सनको पनि इन्भर्स निकाल्न सकिँदैन रहेछ। यो फङ्सन के हो भन त? यो मेनी टु वान फङ्सन हो, मेनी टु वान फङ्सन हो अनि अन टु फङ्सन हो। त मेनी टु वान अन टु फङ्सनको हामीले इन्भर्स निकाल्न सक्दैन रहेछौँ, मिल्दैन रहेछ क्या, होइन? अब यही मैले यदि यसो गरिदिएँ हेर ल, यहाँ 6 लेखिदिएँ, यो फङ्सन हो कि होइन? हो। यो फङ्सन हो कि होइन? हो। अब यसको इन्भर्स तिमीहरूले यदि निकाल्ने हो भने के आउँछ हेर त, 2 4 6 1 3 5, 2 1 सँग, 4 3 सँग, 4 5 सँग। ल हेर त, यसको मैले इन्भर्स त निकालेँ, तर इन्भर्स यो के फङ्सन हो? यो त फङ्सन होइन। दुईटा आमाको एउटै छोरा पनि छ, प्लस 6 भन्ने छोरा त हावामा उडेर जन्मिएन होला, होइन? त्यही भएर यो फङ्सन होइन। अर्थात् मेनी टु वान यो इन्टु हो। यस्तो खालके फङ्सनको पनि हामीले इन्भर्स निकाल्न सक्दैन रहेछौँ, हुँदैन रहेछ क्या। मेनी टु वान फङ्सनको इन्भर्स त निक्लिँदै निक्लिँदैन, ज्यान गए निक्लिँदैन, निक्लिन्छ? ज्यान गए निक्लिँदैन। सिमिलरली अब हेर, अलि म चेन्ज गर्दै जान्छु। यहाँ मैले लेखेँ 6, ठिक छ, यो 5लाई हटाइदिएँ। ल हेर, यो फङ्सन हो कि होइन? हो। यसलाई हामी के भन्छौँ? 1 टु 1 फङ्सन हो, एउटासँग एउटा छ, अनि यो इन्टु फङ्सन हो, होइन? 1 टु 1 इन्टु हो। अब हेर त, यो फङ्सनको इन्भर्स तिमीहरूले निकाल्न सक्छौ कि सक्दैनौ? निकालेर हेरौँ एकचोटि। बीदेखि एसम्म 2 4 6 1 3, 2 1 सँग 4 3 सँग, यो फङ्सन हो त? होइन, यो त फङ्सन होइन, किनकि 6 भन्ने छोराको आमा त छैन, होइन? यो फङ्सन होइन। भन्नुको मतलब 1 टु 1 इन्टु फङ्सनको पनि हामीले इन्भर्स निकाल्न सक्दैन रहेछौँ, हो। अब लास्ट एउटा ल, 1 2 3 4 5 6, ल हेर, यो फङ्सनको इन्भर्स निकालौँ त। 2 4 6 1 3 5, 2 1 सँग, 4 3 सँग, 6 5 सँग, एदेखि बीसम्मको, यो बीदेखि एसम्मको। ल हेर त, इन्भर्स निक्लियो। अब यो फङ्सन हो कि होइन त भन्दा हो, एउटा आमाको एउटा छोरा, होइन? हो। अर्थात् हामीले यहाँ के बुझ्यौँ भन त, के बुझ्यौँ? मेनी टु वान फङ्सनको इन्भर्स निकाल्न सकिँदैन रहेछ, चाहे त्यो many to one on to होस्, चाहे त्यो मेनी टु वान इन्टु होस्। मेनी टु वान फङ्सनको हामीले निकाल्नै सक्दैनौँ इन्भर्स। 1 टु 1 को पनि हामीले हेऱ्यौँ, 1 टु 1 इन्टुको पनि हामीले निकाल्न सक्दैन रहेछौँ, तर 1 टु 1 अन टु फङ्सनको चाहिँ हामीले इन्भर्स निकाल्न सक्ने रहेछौँ। त्यही भएर तिमीहरूले के थाहा पाउनु पर्यो भने त्यस्तो खालके फङ्सनको मात्रै इन्भर्स निस्किन्छ जुन फङ्सन चाहिँ 1 टु 1 अन टु हुन्छ, जुन फङ्सन चाहिँ 1 टु 1 अन टु हुन्छ। यही 1 टु 1 अन टुको अर्को पनि न्वारनको नाम छ, यसलाई भनिन्छ बाइजेक्टिभ फङ्सन। के भनिन्छ? Bijective function. So bijective फङ्सनको मात्रै हामीले इन्भर्स निकाल्न सक्ने रहेछौँ है त।
भन्ने कुरा बुझ्नु पर्यो तिमीहरूले। क्लियर छ कुरोकानी? एकदम सिम्पल छ। ल अब हेर है त, यो चाहिँ अब म्यापिङ डायग्रामबाट डाइरेक्टली हामीले निकाल्न सक्छौँ हैन। तर तिमीहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ भने इक्वेसन दिया हुन्छ, fx is equal to 6x plus 5 भनेर दियो, एउटा कुनै फङ्सनलाई इक्वेसनको फर्मेटमा दियो। अब कसरी हामीले इन्भर्स निकाल्ने? सुनित यादवले केही भन्न खोजे हो? सुनितजी
होइन सर, त्यो छोरा मात्र भयो एक्लै, अनि त्यो फङ्सन हुँदैन।
कहाँ हुन्छ त नि? तपाईँले अगाडिको क्लास लिनु भएन फङ्सनको?
होइन सर, लिए।
अनि छोरा मात्रै भयो भने कसरी हुन्छ फङ्सन? छोराको त आमा हुनु परेन।
अन्त सर त्यो हजुर त्यहाँ माथि कसरी ए र बीमा हालिदिनुहुन्छ इलिमेन्टहरू, जस्तो 1 2, हामी त 1लाई यो साइड पनि हाल्न सक्छौँ नि, तर हजुर 2 र 4लाई यो साइड हाल्नुहुन्छ एमा, अनि बीमा 1 र 2लाई।
होइन होइन, त्यो जता पनि हाल्न सकिन्छ। त्यो तपाईँलाई बुझाएको पो हो त मैले इक्जाम्पल, त्यो जता पनि हाल्न सकिन्छ नि।
ए ल सर, त्यही हजुर यो ल।
ल अब हेर, तिमीहरूलाई यदि इक्वेसनको फर्मेटमा दिएको छ भने कसरी निकाल्ने इन्भर्स, हेर है त। यसको लागि दुई स्टेप छ। के गर्ने हेर, यो एफएक्स भनेको वाइ हो, यसलाई हामी y is equal to 6x plus 5 लेख्छौँ। अब के गर्ने भन्दाखेरि भ्यालुहरू इन्टरचेन्ज गरिदिने, एक्स र वाई को भ्यालुहरू के गरिदिने? इन्टरचेन्ज गरिदिने। Interchanging values of x and y, x र वाई को भ्यालु इन्टरचेन्ज गर्ने, वाई को ठाउँमा एक्स भयो, एक्स को ठाउँमा वाई भयो। इन्टरचेन्ज गरिसकेपछि वाई को भ्यालु निकाल्ने, इन्टरचेन्ज गरिसकेपछि के को भ्यालु निकाल्ने? वाई को भ्यालु निकाल्ने। त वाई को भ्यालु कति आउँछ हेर, x minus 5/6 आयो। यसलाई नै हामी के भन्छौँ? इन्भर्स भनेर भन्छौँ। यो भयो इन्भर्स। त कुनै पनि फङ्सनको इन्भर्स कसरी निकाल्ने अरे? कसरी निकाल्ने? सुरुमा भ्यालु इन्टरचेन्ज गर्ने, त्यसपछि वाई को भ्यालु निकाल्ने। यो प्रोसेस हो, तिमीहरूले क्लास 10 को अप्सनल म्याथमा पढ्या हो हैन। Fx is equals to 6x plus 5 कसरी भयो भनेर भन्दै हुनुहुन्छ, सरी fx भनेको y कसरी भयो भनेर भन्दै हुनुहुन्छ। fx लाई y मानिन्छ है त, fx लाई y मानिन्छ के, त्यो मान्ने हो। ल fx लाई तर x फेरि मान्ने हो भन्दै x मान्न पाइन्न है, y मान्नुपर्छ है त। किनकि यस्तो हो के, खासमा यो fx र x को रिलेसन हो, fx र x को रिलेसन हो हैन। त x को भ्यालु चेन्ज भयो भने fx को भ्यालु पनि त चेन्ज हुन्छ, x को भ्यालु चेन्ज भयो भने fx को भ्यालु पनि के हुन्छ? चेन्ज हुन्छ। हो त त्यो fx लाई हामीले y नै मान्नुपर्छ, x मान्न मिल्दैन, x मान्न मिल्दैन, त्यही भएर। ल अब केही क्वेसनहरूतिर जाउँ। ल अब हामी क्वेसन भटाभटी गऱ्यौँ। अब कम्पोजिट फङ्सन पनि एउटा पढ्न बाँकी छ, त्यो पनि हामी क्वेसनमै पढ्छौँ, ठिक छ। अब हेरौँ ल, हामीले त सुरुमा x को भ्यालु निकालेर इन्टरचेन्ज गर्ने भनेर पढेको थियौँ। एउटै कुरा त हो बाबु, एउटै कुरा हो। सुरुमा x को भ्यालु निकाल्यो, इन्टरचेन्ज गर्यो, डाइरेक्ट y आयो, एउटै कुरा हो। सुरुमै इन्टरचेन्ज गर अथवा x को भ्यालु निकालेर इन्टरचेन्ज गर, जसरी भए पनि y को भ्यालु निकाल्नुपर्छ हैन। ल अब यो क्वेसन हेरौँ। ल यहाँ के छ हेर त, यदि fx भनेको 1 + 2x छ भने f dot f dot fx कति हुन्छ भनेर सोधिराखेको छ है। एकदम सिम्पल छ हेर यहाँ, यो भनेको के हो? f f f x, यसको भ्यालु निकाल्नु पर्ने हो। यो भनेको के हो? f f को भित्र fx हो, दुईटा f को भित्र एउटा fx हो, अर्थात् दुईटा f को भित्र के भयो? 1 + 2x भयो। भयो हेर है, यहाँ गरेको बुझ्दैछौ नि तिमीहरूले। अब हेर यहाँ, एउटा f को भित्र अर्को यो f 1 + 2x हो। ध्यान देऊ, सबैले ध्यान देऊ, f छँदैछ। अब हेर है यहाँ ध्यान दिएर हेर, यो f 1 plus 2 x को भ्यालु कति हुन्छ? हेर, एफएक्स भनेको 1 प्लस 2 एक्स छ हो, यहाँ यक्स छ त्यही भएर यहाँ यक्स भएको हो। यदि यहाँ ए भएको भए यहाँ 1 प्लस 2 ए हुन्थ्यो, यदि यहाँ 5 भएको भए 1 प्लस 2 इन्टु 5 हुन्थ्यो, यदि यहाँ 6 भइदिएको भए 1 प्लस 2 इन्टु 6 हुन्थ्यो क्या। त यक्सको भ्यालु यहाँ चेन्ज भइराखेको छ। अब यो यक्सको ठाउँमा मैले यदि 1 प्लस 2 एक्स हालिदिएँ भने के हुन्छ? यता पनि मैले यक्सको ठाउँमा 1 प्लस 2 एक्स हाल्नु पर्यो कि परेन? पर्यो कि परेन? हेर त, पर्यो नि। हो, अब यहाँ त्यही गर्नु पर्यो। के गर्नु पर्यो? यहाँ के गर्नु पर्यो? 1 प्लस 2 एक्सको ठाउँमा कति हाल्नु पर्यो? यति हाल्नु पर्यो, 1 प्लस 2 एक्स। गरेको बुझ्यौ तिमीहरूले? बुझ्यौ नि? सिम्पलम भवन्ती। करण चौधरीजी, त्यो क्वेसनहरू लास्टमा गरौँला हामी ल। अब हेर्नुहोस्, यो भित्रको भ्यालु कति आउँछ? 1 प्लस 2 प्लस 4 एक्स आयो। यो भने कति आयो? 3 प्लस 4 एक्स आयो हो। अब फेरि ध्यान दिएर हेर्नु, एफएक्स भनेको 1 प्लस 2 एक्स भनेर क्वेसनमा दिएको छ। यो एक्सको ठाउँमा मैले 3 प्लस 4 एक्स हालेँ भने यो एक्सको ठाउँमा पनि 3 प्लस 4 एक्स हाल्नु पर्यो कि परेन? भन्नुको मतलब एफ 3 प्लस 4 एक्स भनेको कति हुने रहेछ? 1 प्लस 2 3 प्लस 4 एक्स हुने रहेछ नि, होइन? हो, 1 प्लस 2 3 प्लस 4 एक्स भयो है। कति आयो? 1 प्लस 6 प्लस 8 एक्स, यो भनेको 7 प्लस 8 एक्स आयो। हो, यसको भ्यालु हुने रहेछ 7 plus 8 x, B, option number B. सबैले बुझ्नु भएको हो यहाँ कुराकानी? कोही नबुझ्ने छ भने भन्नुहोस् है। नेपाली अंशुजी भन्नु त, नेपाली अंशुजी
सर।
हजुर भन्नु त।
अलि फेरि बुझाइदिनु।
1 नम्बर स्टेप बुझ्नु भएन कि 2 नम्बर स्टेप बुझ्नु भएन कि 3 नम्बर स्टेप बुझ्नु भएन कि 4 नम्बर स्टेप बुझ्नु भएन कि 5 नम्बर स्टेप बुझ्नु भएन कि 6 नम्बर स्टेप बुझ्नु भएन कि 7 number step, 8 number step बुझ्नु भएन कि 9 नम्बर, ल कुन स्टेप बुझ्नु भएन मलाई भन्नु।
sir, सुन्नु न। मेरो अलि स्क्रिन आएन नि, त्यही कारण मैले हेर्न सके पनि।
त्यसो भए ठिकै छ, अर्को क्वेसन गर्दाखेरि तपाईँले बुझ्नु ट्याक्कै। अर्को क्वेसन पनि यस्तै यस्तै छ, चिन्ता लिनु पर्दैन।
सर।
अब भन्नु,
सर, एकचोटि 4 नम्बर स्टेप बुझाइदिनु।
4 नम्बर स्टेप हो, मेन स्टेपै यही हो है। यहाँ 4 नम्बर स्टेप अनि 7 number step, 4 number step 7 number स्टेपमा ध्यान दिएर हेर्नु ल। लास्ट एकचोटि बुझाइदिन्छु है सबैलाई, एकदम ध्यान दिएर हेर्नु, एकदम ध्यान दिएर हेर्नु सबैले। हेर्नु यहाँ एफ 1 प्लस 2 एक्स छ, यो 3 नम्बर स्टेपमा यस्तो छ है। अब यहाँ ध्यान दिएर हेर्नु, यो एफलाई म यस्तै लेख्छु, ठिक छ। अब यो भित्रको कुरालाई हेर्नु यहाँ ध्यान दिएर। हामीलाई क्वेसनमा के दिएको छ? एफएक्स भनेको 1 प्लस 2 एक्स दिएको छ होइन। एफएक्स भनेको 1 प्लस 2 एक्स दिएको छ, एफएक्स भनेको 1 प्लस 2 एक्स दिएको छ। अब हेर्नुहोस् त, यो एक्सको ठाउँमा मैले 2 हालेँ भने यो एक्सको ठाउँमा पनि 2 हाल्नु पर्यो कि परेन? पर्यो नि। अघि कसले सोध्दै हुनुहुन्थ्यो, ध्यान दिएर हेर्नु। यो एक्सको ठाउँमा मैले 5 हालेँ भने यहाँ पनि 5 हाल्नुपर्छ। यदि यो एक्सको ठाउँमा मैले ए हालेँ भने यहाँ पनि ए हाल्नुपर्छ। यदि यो एक्सको ठाउँमा मैले 1 प्लस 2 एक्स हालेँ भने यो एक्सको ठाउँमा पनि 1 प्लस 2 एक्स हाल्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। त हेरौँ, मैले एक्सको ठाउँमा 1 प्लस 2 एक्स हालिदिएँ ल। त यता पनि के गर्नु पर्यो? एक्सको ठाउँमा 1 प्लस 2 एक्स हाल्नु पर्यो। पर्यो? पर्यो कि परेन? हो, हेर्नुहोस्, एफ 1 प्लस 2 एक्स भनेको यति हुँदो रहेछ क्या। मैले त्यही भएर त यहाँ डाइरेक्टली लेखेको छु। हेर्नु त यहाँ एफ 1 प्लस 2 एक्स भनेको कति हुँदो रहेछ? 1 प्लस 2 ब्राकेटभित्र 1 प्लस 2 एक्स, यही लेखेको होइन यी, हेर्नु त एउटै कुरा लेखेको छुइनँ मैले, भयो नि, कति सजिलो छ, सिम्पल भवन्ती हो नि हैन। ल बुझ्नु भयो नि, अब सायद क्लियर भयो होला। ल माही गुप्ताजी भन्नु त, माहीजी, माहीजी त्यसको निकालिदिनु अरुण मिसीजी। हुन्छ हुन्छ, म निकालिदिन्छु। मैले पहिला यहाँ क्विक क्वेसनहरू ल्याएको छु, त्यो सकौँ न, त्यसपछि तपाईँहरूको गरिदिन्छु नि म। 7 नम्बर स्टेप पनि सेम त्यस्तै हो, यसरी नै तपाईँले बुझ्नुहोस्, यही तरिकाले लगाउनु। F3 plus 4x भनेको कति हुन्छ निकाल्नु एकचोटि। एक्सको ठाउँमा 3 प्लस 4x राखिदिएको, यी एक्सको ठाउँमा 3 प्लस 4x राखिदिएको, त्यति त हो, केही चेन्जै छैन। ल अर्को अगाडि बढौँ है त। ल ल यहाँ हेर्नु अर्को क्वेसन सबैले गर्नु त यो। एफएक्स भनेको तपाईँहरूलाई दिएको छ एक्स प्लस 2, जिएक्स भनेको दिएको छ एक्स क्युब, एफओजी 1 कति हुन्छ अरे, एफओजी 1 कति हुन्छ भनेको छ। त सुरुमा हामीले के गर्नु पर्यो, एफओजिएक्स कति हुन्छ निकाल्नु पर्यो सुरुमा। एफओजिएक्स निकालिसकेपछि एफओजी 1 कति हुन्छ निक्लिहाल्छ यत्तिकै हैन। त हेर्नुहोस् पहिला म एफओजिएक्स निकाल्छु ल। एफओजिएक्स भनेको के हो, यो ओ को केही पनि काम छैन क्या, यो भनेको के हो, एफ को भित्र जिएक्स भनेको हो, एफ को भित्र जिएक्स। त एफ को भित्र कति भयो, एक्स क्युब भयो, जिएक्स को भ्यालु कति छ, एक्स क्युब छ, हो एक्स क्युब भयो। अब यहाँ फेरि ध्यान दिएर हेर्नु, एकदम ध्यान दिएर हेर्नु, एफएक्स भनेको एक्स प्लस 2 छ, यो एक्स को ठाउँमा मैले एक्स क्युब हालिदिएँ भने यो एक्स को ठाउँमा पनि त एक्स क्युब हाल्नु पर्यो कि परेन? पर्यो। त्यसो भए एफएक्स क्युब भनेको कति हुन्छ हेर्नु त, एक्स क्युब प्लस 2 हुन्छ, हुन्छ कि हुँदैन? त्यही भएर यो भनेको एक्स क्युब प्लस 2 हुन्छ है, हुन्छ। एफओजिएक्स आयो कि आएन? आयो। न अब हेर्नुहोस् एफओजी, पहिला मलाई भन्नु यो एफओजिएक्स निकालेको बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? कोही छ नबुझ्ने भने भनिहाल्नुहोस्, कमेन्ट गरिहाल्नुहोस्। एफओजिएक्स निकालेको नबुझ्ने कोही छ भने अहिले भनिहाल्नुहोस्, कमेन्ट गर्नु है। बुझ्यो होइन? ल अब एफओजी 1 निकालौँ। एफओजी 1 यो भने कति हुन्छ, 1 क्युब प्लस 2 हुन्छ। हेर्नु यहाँ फेरि यहाँ ध्यान दिएर हेर्नु, एफओजिएक्स भनेको एक्स क्युब प्लस 2 छ, छ कि छैन? छ। यो एक्सको ठाउँमा मैले 1 हालेँ भने यो एक्सको ठाउँमा पनि 1 हाल्नु पर्यो। त्यसो भए एफओजी 1 भनेको के भयो, 1 क्युब प्लस 2 भयो कि भएन? त्यही लेखेको हो। त 1 क्युब भनेको 1, 2 भनेको 2, कति आयो, 3 आयो। एफओजी 1 को भ्यालु 3 आएछ, अप्सन नम्बर सी भयो। सिम्पल भवन्ती, कति सजिलो छ, बडा सजिलो छ, ठिक छ। त्यसलाई सजिलो सजिलो गर्नु पर्यो नि त, गाह्रो चाहियो यहाँ त्यही सजिलोबाट अरूको तेल निक्लिराखेको छ। ल अलिकति गाह्रो, ल थोरै गाह्रो। अब यहाँ हेर्नुहोस्, हामीलाई यहाँ दिएको के छ भने एफएक्स प्लस 1 भनेको एक्स प्लस 2 दिएको छ हो। हामीलाई निकाल्नु पर्ने छ एफएक्स माइनस 1 कति हुन्छ, यो निकाल्नु पर्ने छ। त्यसो भए ध्यान दिएर हेर्नुहोस्, जहिले पनि यस्तो खालको क्वेसन तपाईँलाई एफएक्स यस्तो यस्तो दिएको हुन्छ, यस्तो खालको निकाल्नु भन्छ के। अघि यहाँ कसले पनि सोध्दै हुनुहुन्थ्यो, यहाँ अरुण विशीजीले सायद सोध्दै हुनुहुन्थ्यो, त्यस्तै टाइपको क्वेसन एउटा। अरुण विशीजी फेरि कमेन्ट गर्नु त म हेर्छु, म गरिदिउँला नि। अब यसको लागि के गर्नुपर्छ भने सुरुमा तपाईँले एफएक्स निकाल्नुपर्छ। एफएक्स निकालेपछि यो त यत्तिकै आउँछ, देब्रे हातको खेल हो, एफएक्स आउँछ है त। अब हेर्नुहोस्, एफएक्स प्लस 1, यो यहाँ एक्स प्लस 2 छ नि, यसलाई के लेख्नु भने एक्स प्लस 1 लेखिदिनु। यहाँ जे छ त्यही लेखिदिनु क्या, जे छ त्यही लेखिदिनु, ठिक छ। अब हेर्नुहोस् त, अब यहाँ मैले 1 जोडेँ भने बराबरी भयो माथिसँग, हेर्नुहोस् त 1 जोडेँ भने बराबरी भयो कि भएन? भयो, भयो नि। अब हेर्नु कति सजिलो, यहाँ एक्स प्लस 1 छ, त्यही भएर यहाँ पनि एक्स प्लस 1 छ। यदि मैले यहाँ एक्स लेखिदिएँ भने यहाँ पनि एक्स लेख्नु पर्यो, यसको ठाउँमा एक्स लेख्नु पर्यो, यसको ठाउँमा मैले एक्स लेखिदिएँ हो नि। अब यो एक्सको ठाउँमा मैले एक्स माइनस 1 लेखिदिएँ भने यो एक्सको ठाउँमा पनि मैले एक्स माइनस 1 लेख्नु पर्यो। त्यसो भए एफ एक्स माइनस 1 भनेको कति आयो? एक्स माइनस 1 प्लस 1 भनेको आयो एक्स। त कति हुने रहेछ? एक्स हुने रहेछ क्या, अप्सन नम्बर बी हुने रहेछ। कति सजिलो छ, बुझ्यो? सिम्पलम भवन्ति कि नै भवन्ति? साह्रै सिम्पलम भवन्ति। अघि यस्तै क्वेसन कसले सोधेको थियो क्या यहाँ? ल यहाँ हेर्नु, अरुण विशीजीको एउटा क्वेसन छ, यहाँ हेर्नु ल, हेर्नु। यदि एफ 2x plus 3 भनेको 5x plus 6 छ, यदि यस्तो छ हैन, यदि यस्तो छ भने एफएक्स को भ्यालु कति हुन्छ ल निकाल्नु त ल। यो त धेरै इजी पिजी भयो, यो अलिकति थोरै अलिकति गाह्रो छ। एफएक्स भनेको कति हुन्छ? अब हेर्नुहोस् ल, यो गर्नु देखाउनु त ल, एफएक्स भनेको कति हुन्छ ल, सबैले कमेन्ट गर्नु कति आउँदो रहेछ एफएक्स भनेको, हेरौँ ल। सुमित शाहजीले 3x plus 3 निकाल्नुभयो, सुभाष चन्दजीले 5x minus 3 by 2 निकाल्नुभयो, डेनिस कान्जीले 10x plus 21 निकाल्नुभयो। बाफरे सबको एन्सर बेग्ला बेग्लै छ। प्रज्ञानजीले 4x plus 3 निकाल्नुभयो। भनेपछि यो गाह्रै क्वेसन रहेछ हैन, हैन गाह्रै छ कुरोकानी। ध्यान दिएर हेर्नु ल, हेर्नु कसरी निकाल्ने। यहाँ 2x plus 3 छ हैन, हेर्नुहोस् यहाँ जेसुकै होस् क्या, तपाईँले यहाँ 2x plus 3 नै लेखिदिनु क्या सुरुमा, बुझ्नुभयो? त्यहाँ जेसुकै होस् तपाईँले 2x plus 3 नै लेखिदिनु सुरुमा। अब मिलाउने काम गर्ने हो, अब ट्याक्कै मिलाउने। अब हेर्नुहोस् सुरुमा यो यक्सवाला टर्मलाई हेर्नु, यहाँ कति छ? 5x। 5x कसरी आउँछ? 5x कसरी आउँछ? कसरी आउँछ? मैले यदि यहाँ 5 बाई 2 ले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ हेरौँ त। 5 by 2 into 2x भने कति हुन्छ? 5x हुन्छ। हुन्छ कि हुँदैन? 5x हुन्छ, हुन्छ। 5x भयो, भयो कि भएन हेर्नुहोस्। अब यहाँ अर्को यो 5 बाई 2 चाहिँ 3सँग पनि मल्टिप्लाई भइरहेको छ, 15 बाई 2 भइरहेको छ। ध्यान दिएर हेर्नु है, यहाँ के भयो? 5x plus 5 into 3 by 2 भनेको 15 बाई 2 आयो होइन, यो 15 बाई 2 आयो, आयो कि आएन? आयो। हेर्नुहोस् म के गर्छु, यसमा म 15 बाई 2 घटाइदिन्छु अनि 6 जोडिदिन्छु। यसमा म के गर्छु, 15 बाई 2 घटाइदिन्छु अनि 6 जोडिदिन्छु। ल हेर्नु त, हेर्नु त, यो पुरै तपाईँले क्यालकुलेसन गर्नुभयो भने कति आउँछ? 5x plus 6 नै आउँछ कि आउँदैन? आउँछ। हिसाब किताब गर्नु। मैले के गरेँ, फेरि भन्छु, ध्यान दिएर सुन्नु, फेरि गरिदिन्छु, ध्यान दिएर सुन्नु के गरे हेर्नुहोस्। यहाँ 2x plus 3 थियो, मैले यहाँ सुरुमै 2x plus 3 लेखिदिएँ। सुरुमा के गर्ने? सुरुमा यो x भएको टर्मलाई मिलाउने, सुरुमा x भएको टर्मलाई हामीले मिलाउने हो। यसलाई मिलाउन के गर्नु पर्यो? यहाँ 5x छ, त 5x कसरी बनाउने? यसलाई 5/2 ले मल्टिप्लाई गरेर बनाउने। 5x त बनिगयो, बन्यो कि बनेन 5x? यो र यो मल्टिप्लाई गर्नु भने 5x बन्यो, तर एक्स्ट्रा के बन्यो? यसले यसलाई मल्टिप्लाई गर्नुभयो भने 15/2 पनि एक्स्ट्रा बन्यो। त यो 15/2 लाई के गरिदिनु? घटाइदिनु। अनि यहाँ 6 छ, यो 6 लाई जोडिदिनु, सक्यो। बुझ्यो? अब निकाल्नु, अब ध्यान दिएर हेर्नु। अब यो यहाँ 2x plus 3 छ, यहाँ पनि 2x plus 3 छ हो। यो 2x plus 3 को ठाउँमा म के लेखिदिन्छु? यहाँ पनि x लेखिदिन्छु, यहाँ पनि x लेख्न पाइयो। त fx भनेको के हुने भयो? 5/2x minus 15/2 plus 6 भयो। अब यसलाई हिसाब किताब गर्नु न, 2 आयो LCM, 5x minus 15 plus 6 2 जा 12, कति आयो? 5x minus 3/2 आयो है। अगेन fx कति सजिलो छ, बडा सजिलो छ। मेन भनेको यो सेकेन्ड स्टेपमा हो क्या, यहाँ हो। यो गर्न जान्नु पर्यो क्या तपाईँले। मैले दुईचोटि यहाँ रिपिट गरिसकेँ यही सेकेन्ड स्टेप। ल त्यसो भए अब अलि सजिलो दिन्छु। ल हेर्नुहोस्, यदि f 4x minus 15 भनेको 8x minus 27 छ भने fx को भ्यालु कति हुन्छ? ल निकाल्नु त, ल कति हुन्छ? कमेन्ट गर्नु सबैले। ल 2x plus 3 को इन्भर्स निकालेर दुवै ठाउँमा x को भ्यालुमा त्यो गर्दा हुन्छ, त्यो झन् लामो हुन्छ क्या। यो अलिकति सिम्पल टेक्निक हो, सबैभन्दा सिम्पल टेक्निक हो यो। अब यहाँ हेर्नुहोस् कति सजिलो छ। 4x minus 15 छ हो, यहाँ तपाईँ 4x minus 15 लेखिदिइहाल्नुहोस् क्या, सोच्दै नसोच्ने क्या, लेखिदिइहाल्ने। अब मिलाउन थाल्ने, अब मिलाउने, यहाँ 8x छ त 8x कसरी बनाउने? यसलाई 2 ले मल्टिप्लाई गरिदिनु त 4 2 8x भयो, भयो कि भएन? भयो। अब यो 15 इन्टु 2 भने कति हुन्छ? -30 हुन्छ नि होइन? त यहाँ +30 गरिदिनु, -30 + 30 0 भयो। अनि यहाँ -27 छ, -27 लेखिदिनु। अब हेर्नु त यो पुरै भनेको के हुन्छ? 8x minus 27 हुन्छ कि हुँदैन? अब त सकिगयो नि। यो 4x minus 15 को ठाउँमा यक्स हाल्नु, यहाँ पनि यक्स हाल्नु। fx भनेको के हुन्छ? 2x plus 30 minus 27 भनेको 2x plus 3 आउँछ। कति सजिलो छ, बडा सिम्पल छ नि। ल एकदम फास्ट गर्नु, ल अलिक दिमाग लगाउनु पर्यो है। 2x plus 5 is equal to 6x plus 19 छ। ल fx निकाल्नु फटाफट, फटाफट fx निकाल्नु। ल कति हुन्छ निकाल्नु त, fx कति आउँछ कमेन्ट गर्नु फटाफट। ल कसले गर्छ सुरुमा हेरौँ को रहेछ अलिकति क्विक गर्न सक्ने। 3x minus 6 अजितजीले, प्रशान्तजीले 3x plus 4, आदिजी 3x plus 4, Abhinav 3x minus 3, यहाँ 3x plus 7 हो। डिफ्रेन्ट एन्सर आइराखेको छ, 3x 3x त मिलाइराखेका छन्, पछाडि डिफ्रेन्ट आइराखेको छ। यहाँ कसैको 4 आइरहेको छ, कसैको -16, कसैको -3 आइराखेको छ। गडबड घोटाला किन गर्छौ? यहाँ आएर फेरि ध्यान देऊ, यहाँ 2x plus 5 छ हो, त यहाँ 2x plus 5 लेखिदिइहाल्ने सुरुमै नसोच्ने। अब 6x छ, पहिला जहिले पनि यक्सको भ्यालु मिलाउने, 6x छ त 6x कसरी ल्याउने? 3ले मल्टिप्लाई गरिदिने, 3 2 6x भइगयो, भयो कि भएन? तर यहाँ एक्स्ट्रा के छ? 3 5 छ 15 छ होइन, प्लस 15 छ, 3 5 छ 15 छ, यहाँ प्लस 15 छ भनेपछि -15 गर्नु पर्यो। अनि यो प्लस 19लाई लेखिदिनु पर्यो यहाँ, यी सक्यो, काम तमाम भयो। अब कति आयो हेर, fx equal to 3x minus 15 plus 19 भनेको 3x प्लस 4 चाहिँ आएछ। बुझ्यो? कति सजिलो छ, सिम्पल छ नि। ल अब अरू अरू तरिकाले पनि गर्न सकिन्छ, छैन? सजिलो तरिका यही हो के, सबैभन्दा एकदम छोटोमै निक्लिन्छ यसले। ल यही छ। अर्को क्वेसनमा जाउँ, तिमीहरूले बुझिसक्यौ, अब धेरै के गराइराख्नु। ल 4 नम्बरको ल यो गर। एफएक्स भनेको एक्स स्क्वायर छ, जिएक्स भनेको साइन एक्स छ। एफओजिएक्स बाई जिओएफएक्स निकाल्नु भनेको छ। एफओजिएक्स बाई जिओएफएक्स निकाल्नु पर्ने छ। हेर यो भनेको के हो? एफ को भित्र जिएक्स, यो भनेको के हो? जी को भित्र एफएक्स। एफ को भित्र जिएक्स भनेको के हो? एफ को भित्र साइन एक्स, जी को भित्र एफएक्स भनेको के हो? X square. अब हेरेर तिमीहरूले गर्न सक्नु पर्यो क्या। अब एफ साइन एक्स भनेको कति हुन्छ? डाइरेक्टली साइन एक्स को स्क्वायर हुन्छ, होल स्क्वायर हुन्छ कि हुँदैन? सबैले बुझेको छौ नि यो हुन्छ कि हुँदैन? कि फेरि स्टेप गरेर बुझाउनु पर्छ मैले? हेर यहाँ, ल स्टेपै गरेर बुझाइदिन्छु। एफएक्स भनेको एक्स स्क्वायर हो। यो एक्स को ठाउँमा मैले साइन एक्स राखेँ भने यो एक्स को ठाउँमा पनि साइन एक्स राख्नु पर्छ। त्यही भएर एफ साइन एक्स भनेको के भयो? साइन एक्स को स्क्वायर भयो। भयो कि भएन? त्यही लेखेको डाइरेक्टली। अब फेरि जिएक्स स्क्वायर भनेको कति हुन्छ? हेर यहाँ, जिएक्स भनेको साइन एक्स छ, त यो एक्सको ठाउँमा मैले यदि एक्स स्क्वायर राखेँ भने यो एक्सको ठाउँमा पनि एक्स स्क्वायर राख्नु पर्यो, त के हुन्छ? साइन एक्स स्क्वायर हुन्छ। यो कति आयो? Sine square x by sine x square आयो। त कुन हुने रहेछ? अप्सन नम्बर सी हुने रहेछ। कति सजिलो छ, बुझ्या हो सबैले? सिम्पलम भवन्ति कि नै भवन्ति? कसैलाई केही कन्फ्युजन त छैन होला यहाँ? छ? छैन। ल गुड। ल हेर अब एफएक्स भनेको 2x plus 7 छ, एफ इन्भर्स 2 निकाल्नु भनेको छ। ल निकाल सर, तेल निकाल्ने क्वेसन, तेल निकाल्ने क्वेसन मैले तिमीलाई भनेको सुरुमै भनेको थिइनँ, फङ्सनमा थ्योरी धेरै छ, क्वेसनहरू सजिलो छन् भनेर। मैले थ्योरी सबै पढाइसकेपछि त सजिलो भइहाल्यो नि तिमीहरूलाई। मैले थ्योरी नै नपढाइकन क्वेसन गराएको भए पो तिमीहरूको तेल निक्लिन्थ्यो त। अब हेर, एफएक्स भनेको 2x plus 7 छ। एकदम फास्ट गर्ने क्या, इन्भर्स निकाल्नु पर्यो नि त सुरुमा होइन? त इन्भर्स भनेको के हुन्छ? X equal to 2y plus 7। वाइको भ्यालु कति आयो? एक्स माइनस 7 बाई 2 भनेको वाइको भ्यालु आयो। यही हो एफ इन्भर्स। एफ इन्भर्स आयो कि आएन? आयो। त एफ इन्भर्स एक्स भनेको एक्स माइनस 7 बाई 2 भयो। त एफ इन्भर्स 2 भनेको कति हुन्छ? 2 माइनस 7 बाई 2 भनेको माइनस 5 बाई 2 भएन? बुझ्या हो? बुझ्या हो कि होइन? सकिएको। हेर इन्भर्स निकाल्न धेरै टाइम लगाउने होइन क्या, एकैछिनमा निक्लिँदैन। हेर त कति सजिलो निक्लिन्छ। ल क्लियर, सबैजना क्लियर हो नि त? गुड। 6 नम्बर। ल अब यहाँ अब कम्पोजिट फङ्सनको कुरा आयो है। अब त्यत्रो कम्पोजिट फङ्सनको क्वेसन त गरिसक्यो होइन, अब बल्ल पढ्दैछ हेर। कम्पोजिट एफ भन्ने फङ्सन दिएको छ, जी भन्ने फङ्सन दिएको छ, जिओएफ निकाल्नु परेको छ। हामीले के निकाल्नु परेको छ? जिओएफ। अब हेर ल, हामीले निकाल्नु पर्ने छ जिओएफ। के निकाल्नु पर्ने छ? जिओएफ। यहाँ पहिला एउटा एफ भन्ने फङ्सन दिएको छ, 1 चाहिँ 2 सँग, 3 चाहिँ 4 सँग। यो फङ्सनको नाम हो एफ। अर्को जी भन्ने फङ्सन दिएछ, 2 9 सँग, 4 16 सँग। यो चाहिँ जी भन्ने फङ्सन दिएको छ। अब हामीले निकाल्नु पर्ने छ कम्पोजिट फङ्सन जिओएफ। त हेर यहाँ तिमीहरूले एउटा कुरा यहाँ ध्यान देऊ, यो एफ को रेन्ज र जी को डोमेन सेम छ नि हैन, 2 4 2 4 छ नि, यो सेम हुनैपर्छ क्या। यो सेम नभइकन हामीले निकाल्न सक्दैनौँ, कम्पोजिट फङ्सन निकाल्न सक्दैनौँ, कुनै न कुनै त सेम हुनैपर्छ, पर्छ पर्छ, अनि मात्रै निकाल्न सकिन्छ। अब हेर यहाँ जिओएफ कसरी निकाल्ने, हामीले निकाल्नु पर्ने छ जिओएफ। त ध्यान देऊ है, यो जिओएफ को डेफिनेसनले नै भन्छ। डेफिनेसनले के भन्छ भने यदि सुरुमा एफ भन्ने फङ्सन छ, त्यसपछि जी भन्ने फङ्सन छ, यदि ए देखि बी सम्म एफ भन्ने फङ्सन छ, बी देखि सी सम्म जी भन्ने फङ्सन छ भने ए देखि सी सम्मको फङ्सनलाई हामी जिओएफ फङ्सन भन्छौँ भनेर डेफिनेसनले भन्छ क्या। अझ डेफिनेसन मैले के लेखाइन, बुझ्यो? त्यसो भए हेर त, एफ भन्ने फङ्सन भनेको के हो? 1 2 3 4 हो कि होइन? 1 2 सँग हो, 3 4 सँग हो। जी भन्ने फङ्सन भनेको के हो? 2 9 सँग हो, 4 16 सँग हो। त जिओएफ कति आयो? जिओएफ भनेको कति आयो? अब अर्डर पेयरमा तिमीहरूले यदि लेख्छौ भने 1 9 सँग, 3 16 सँग, यो हो जिओएफ। त्यही भएर यो भयो हाम्रो अप्सन नम्बर ए। कुरा बुझ्यो? अब कोही कोही स्टुडेन्टहरूले सोध्छन् क्या, के सोध्छन् भने नि, सर यो जिओएफ हो भने यो सीदेखि एसम्म चाहिँ सर एफओजी हो नि त होइन भनेर भन्छन् क्या मलाई। होइन, के भने मैले ध्यान दिएर सुन, यदि एदेखि सीसम्म जिओएफ हो भने, यदि एदेखि सीसम्म जिओएफ हो भने सीदेखि एसम्मलाई हामी के भन्छौँ भन त? के भन्छौँ? यसको नाम के होला? के भन्छौँ? यदि एदेखि सीसम्म जिओएफ हो भने जीदेखि सीदेखि एसम्म के हो? ऊ त्यहाँ ऊ सङ्गीताजीले एफओजी भन्नुभयो, होइन? यो भनेको जिओएफ इन्भर्स होइन भने हेर्नु त, जिओएफ इन्भर्स के हुन्छ? 9 1 16 3 हुँदैन? इन्भर्स भएन? इन्भर्स पो हो त, कहाँ एफओजी हो? हो कि होइन? यदि तिमीहरूलाई एफओजी निकाल्नु पर्यो भने के गर्नुपर्छ? एफओजी निकाल्नको लागि त यस्तो हुनुपर्छ। हेर यहाँ, यदि तिमीहरूलाई चाहिएको एफओजी हो भने यतापट्टिको चाहिँ एफ हुनुपर्छ, यतापट्टिको चाहिँ जी हुनुपर्छ, अनि मात्रै निक्लिन्छ एफओजी, अनि मात्रै एफओजी निक्लिन्छ। बुझ्यो? त एफओजी को उल्टो जिओएफ हुँदैन कहिले पनि। अर्को क्वेसनमा जाउँ। कति नम्बर क्वेसन थियो यो? 6, यो 7 मा जाउँ। के भनेको छ? Domain of the inverse relation this. यो रिलेसनको यो इन्भर्स हो, यो के हो? इन्भर्स हो, रिलेसनको इन्भर्स छ। यसको डोमेन कति हो भनेर भनिराखेको छ। कति होला ल भन त? सिडिए आइराखेको छ, बक्लोल हो। ध्यान देऊ यहाँ, तिमीहरूलाई के भनिराखेको छ? यसको डोमेन निकाल्नु भनेको छ। यसको डोमेन भनेको के हो? यो आर इन्भर्सको डोमेन भनेको 4 5 र 6 हो क्या। हामीले निकाल्नु भनेको छ डोमेन अफ are inverse. यो भनेको कति हो? 4 हो, 5 हो, 6 हो। त अप्सन नम्बर सी पनि होइन, अप्सन नम्बर डी पनि होइन, ए र बी मध्ये एउटा हो। अब हेर, यदि आर इन्भर्स दिएको छ भने तिमीहरूले आर निकाल्न सक्छौ, कति हुन्छ? ठ्याक्कै उल्टो, 1 4 2 5 3 6, यो आर भयो। त रेन्ज अफ are भनेको के हुन्छ?
4 5 6 हुन्छ। हेर त 4 5 6 हुन्छ। भन्नुको मतलब डोमेन अफ are inverse र रेन्ज अफ are बराबरी हुन्छ, अप्सन नम्बर ए हुन्छ। कहाँको यहाँ सिडिबी हुन्छ, ए हुन्छ। बुझ्यौ सबैले? अलि हेर क्या क्वेसनलाई, हतार नगर। हतारको काम के हुन्छ त? लदर पथर हुन्छ हैन? त्यो राम्ररी हेर, तिमी त्यही भएर मिस्टेक गर्छौ। ल एउटा नयाँ क्वेसन, बडा खतरनाक क्वेसन छ यो, मैले पढाएकै छैन तिमीहरूलाई। ल यो गर त, एउटा नयाँ कुरा सिक्छौ तिमीहरूले। ए अप्सन पो गल्ती छ कि के हो हेर, हैन? मतलब अप्सन पो अलिअलि गल्ती गल्ती जस्तो पो लाग्न थाल्छ त। भर्खर म अप्सनमा मिलाइदिन्छु ल। यो मेटाइदिउँ, यो मेटाइदिउँ, यहाँ लेखिदिउँ 3 3 9 6। ल अब निकाल त। होइन सबै किन चेन्ज गर्ने? ल चारवटा अप्सन, ल कुन हुन्छ? सबैले कमेन्ट गर ल। हेर यहाँ के भनेको छ, ए भन्ने सेट दिएको छ is a even number less than 8, भनेको लेस देन 8 को इभन नम्बर के हो? 2 4 6, 2 4 6 हैन? बी भन्ने सेट के हुन्छ? Prime number less than 7, 7 भन्दा सानो प्राइम नम्बर के हो? 2 3 5 हो। त हेर यो ए भन्ने सेटमा कतिवटा एलिमेन्ट छ? तिनवटा। बी भन्ने सेटमा कतिवटा एलिमेन्ट छ? तिनवटा हो। हामीलाई सोधेको के छ? Number of relation from A to B. हेर है यहाँ नम्बर अफ रिलेसन कति हुन्छ भनेको छ। अब यहाँ अप्सन नम्बर सी र डी सबैले भनिराखेका छन् हैन, कोहीले सी भनिराखेका छन्, कोहीले डी भनिराखेका छन्, एबी त कसैले पनि भनेको छैन है, कसैले भनेको छैन एबी, सब एकदम खतरनाक जान्ने छ। त यो हुन्छ, यसको राइट एन्सर हुन्छ 2 को पावर 9, अप्सन नम्बर ए। म बक्लोल छु, त्यो मैले अप्सन किन चेन्ज गरेको थाहा छ? तिमीहरू कन्फ्युज हुन्छ भनेर। अप्सन ठिक थियो क्या, तर मैले तिमीहरूलाई बक्लोल बनाएको, तर तिमीहरू बक्लोल भयो हैन। मैले सुरुमै भनेको थिएँ तिमीहरूलाई यो नयाँ क्वेसन हो है, यस्तो हामीले गरेकै छैनौँ भनेर। अब 2 को पावर 9 भयो कसरी? गजब त पो छ त, 2 को पावर 9 भयो कसरी? गजब तो छ। तिमीहरूले के गर्यौ? मैले पहिले एकचोटि के पढाएको थिएँ भने यो number of ordered pair in A cross B Cartesian प्रोडक्टमा पढाएको थिएँ। यो भयो भने चाहिँ के हुन्छ? 3 into 3 हुन्छ हैन। मैले तिमीलाई के पढाएको थिएँ? यदि N A is equal to A छ अनि NB is equal to B छ भने एन ए इन्टु बी भनेको कति हुन्छ? एबी हुन्छ भनेर पढाएको थिएँ। तिमीले यहाँ त्यही गर्यौ, 9 निकाल्यौ। तर यहाँ क्वेसनमा त्यो सोधेको हो र? क्वेसनमा के सोधेको छ हेर त, यहाँ क्वेसन बुझेनौ तिमीहरूले। एदेखि बीसम्म कतिवटा रिलेसन बनाउन सकिन्छ भनेर सोधिराखेको छ। कतिवटा रिलेसन बनाउन सकिन्छ? त नम्बर अफ रिलेसनको फर्मुला के हो भने यही केसमा नम्बर अफ रिलेसनको फर्मुला के हो भने 2 को पावर एबी हुन्छ। के हुन्छ? 2 को पावर एबी हुन्छ। त 2 को पावर 3 इन्टु 3 हुन्छ, 2 को पावर 9 हुन्छ क्या। रिलेसन कतिवटा बनाउन सकिन्छ भनेर सोधेको हो क्या तिमीहरूलाई। रिलेसन कतिवटा बनाउन सकिन्छ? हेर यहाँ धेरै रिलेसन बनाउन सकिन्छ। हेर यहाँ 2 को 1 सँग एउटा, 2 को 3 सँग अर्को, 2 को 5 सँग, तिनवटा रिलेसन भयो। भयो। 2 को यो 2 र 3 सँग रिलेसन, यो 2 को 3 र 5 सँग रिलेसन, यो 2 को 2 र 5 सँग रिलेसन, फेरि तिनवटा भयो, भयो नि। अब यो 2 को 2 3 5 तिनटैसँग रिलेसन भयो। अब फेरि अब 4 को पालि, 4 को 2 सँग एउटा रिलेसन, 4 को 3 सँग अर्को रिलेसन, 4 को 5 सँग अर्को रिलेसन, 4 को 2 3 सँग रिलेसन, 4 को 3 5 सँग रिलेसन, 4 को 2 5 सँग अर्को रिलेसन, 4 को 2 3 5 सँग अर्को रिलेसन। कतिवटा भयो? कति धेरै भयो। अब 6 को पनि त्यस्तै, 6 को 2 सँग छुट्टै, 6 को 3 सँग छुट्टै, 6 को 5 सँग छुट्टै, एक एकवटा रिलेसन। 6 को 2 3 सँग रिलेसन, 6 को 2 5 सँग रिलेसन, 6 को 3 सँग के अरे 6 को 3 5 सँग रिलेसन, अनि 6 को 2 3 5 तिनटैसँग रिलेसन हो। अब उल्टोबाट पनि हेर, यो 2 को 2 सँग रिलेसन, यो 2 को 4 सँग रिलेसन, यो 2 को 6 सँग रिलेसन, यो 2 को 2 र 4 सँग रिलेसन, यो 2 को 2 र 6 सँग रिलेसन, यो 2 को 4 र 6 सँग रिलेसन, अनि यो 2 को 2 4 6 तिनटैसँगको रिलेसन। कति हुने रहेछ? बुझ्यौ तिमीहरूले? अब त बुझे जस्तो लाग्यो मलाई। धेरै हुन्छ नि हैन? हो, त्यो डिराइभ गरेको फर्मुला हो क्या यहाँ। यो त्यसरी नै एक एकवटा इलिमेन्ट मान्दै मान्दै गएको हो क्या, है त। तिमीहरूले जस्तो मानिलिउँ, ल हेर त, ए भन्ने सेटमा 1 छ, बी भन्ने सेटमा 2 छ, त के रिलेसन हुन्छ? के के रिलेसन हुन्छ भन त? एउटा 1 2 भन्ने रिलेसन हुन्छ, एउटा 1 2 भन्ने रिलेसन हुन्छ, अर्को 2 1 भन्ने रिलेसन हुन्छ, अरू केही हुन्छ? अरू त हुँदैन, दुईटा हुन्छ नि, यो दुईटा रिलेसन भयो नि हैन, 1 सँग 2, 2 सँग 1। यहाँ तिमीहरूले अब गऱ्यो भने यसको एउटा एलिमेन्ट छ, यसको एउटा एलिमेन्ट छ, 2 को पावर 1 इन्टु 1 भनेको 2 हुन्छ। नम्बर अफ रिलेसन यो फर्मुलाबाट हाल्यो निकाल्यो भने त्यसरी क्या। जस्तो यहाँ मैले 1 2 लेखिदिएँ अनि 3 र 4 लेखिदिएँ। अब हेर रिलेसन के के भयो, 1 को 3 सँग एउटा रिलेसन, 1 को 4 सँग अर्को रिलेसन, एउटा मात्रै एलिमेन्ट लेखौँ, दुईटा लेख्यो भने धेरै लामो हुन्छ ल, एउटा मात्रै लेखौँ ल, फेरि लामो किन गर्नु। हेर यहाँ 1 को 3 सँग एउटा रिलेसन, 2 को 3 सँग एउटा रिलेसन, 3 को 1 सँग एउटा रिलेसन, 3 को 2 सँग अर्को रिलेसन। ए 2 को पावर 2 भनेको 4। ल यसरी रिलेसनहरू निकाल्ने हो। अब भयो, तिमीहरूले बुझ्यौ, म धेरै किन चिच्याउनु हैन। ल जे होस् याद गरिरह, नम्बर अफ रिलेसन सोधेको बेलामा के गर्ने, यो सोधेको बेला के गर्ने। अर्को जाउँ ल। अब एउटा फङ्सन छ यहाँ, fx is equal to cos x भन्ने फङ्सन छ हो। यो फङ्सन 1 to 1 हो कि इन्टु हो कि अन टु हो कि 1 to 1 on to हो? ल भन भन त। हेर आयुषले इन्टु भन्यो, युनिसले पनि इन्टु भन्यो, सबैले इन्टु भनिराखेका छन्। बा आयुष माइक अन गर त, आरएफ आयुष बाबु कसरी इन्टु भयो?
कसरी इन्टु भयो बाबु? खै त आयुष बोलेन त। उनिस गौतम, हेलो उनिस गौतम, उनिस गौतम कसरी इन्टु भयो? बोलेन केटो, हावामा यत्तिकै भनिराखेका छन् के, खुब आए जस्तो गरेर यहाँ। सुनित यादव
हजुर सर।
कसरी इन्टु?
किनभने सर कोडोमेनमा त्यो छ, सबसेट छ, बिलोङ गर्छ नि रेन्ज, त्यसै कारण।
मैले बुझिनँ।
सर जति कोडोमेन छ नि त्योमा रेन्ज बिलोङ गर्छ, मतलब कोडोमेनको भित्रमा छ रेन्ज, त्यसै कारण।
मतलब कोडोमेन यसको धेरै हुन्छ, रेन्ज कम हुन्छ भनेको तिमीले?
हजुर हजुर सर।
इन्टु कुन बेला हो? इन्टु त्यो बेला हो जुन बेला कोडोमेन चाहिँ रेन्ज भन्दा ठुलो हुन्छ है त, त्यो बेला इन्टु हुन्छ होइन। अब मलाई सुनित बुझाइदेऊ न यो कुरा, यसको यो कस एक्सको कोडोमेन चाहिँ रेन्ज भन्दा ठुलो हुन्छ भन्यौ तिमीले, कसरी ठुलो भयो मलाई त्यो बुझाइदेऊ त, ठुलो कसरी भयो? हेर यहाँ
सर त्यता छ नि x belongs to
x belongs to real number छ,
ए
एक्स भनेको रियल नम्बर हो,
अँ सर।
अनि के भयो? हेर यहाँ ध्यान दिएर हेर ल, तिमीहरूले यहाँ इन्टु भन्यौ नि, यसको एन्सर इन्टु चाहिँ हुँदै हुँदैन, सुरुमै हुँदैन इन्टु। यस्तो खालको क्वेसनको इन्टु हुँदै हुँदैन कहिले पनि। किन हुँदैन भनेर सोध्छौ नि, यहाँ हेर, तिमीलाई एफएक्स भनेको कस यक्स दिएको छ नि होइन, हेर त एफएक्स भनेको कस यक्स दिएको छ हो। तिमीहरूले एक्सको भ्यालु हाल्यौ भने एफएक्सको भ्यालु आउँछ क्या, हरेक एक्सको भ्यालुको लागि एफएक्सको भ्यालु आउँछ, हरेक एक्सको भ्यालुको लागि आउँछ, हो कि होइन? तिमीहरूले कुन बेला इन्टु फङ्सन भनेर पढेका छौ? जब यहाँ जस्तो 1 2 भयो, 3 4 5 भयो, यो एक्सको भ्यालु हो, यो एफएक्सको भ्यालु हो होइन। त हेर कुन बेला इन्टु हुन्छ भने जुन बेला यो 5 जुन छ नि, यो 5 चाहिँ यो 5 को कुनै पनि छोरा हुनु भएन, भनेको यो एफएक्स को कुनै पनि एक्स हुनु भएन, यसको कुनै पनि एक्स छैन नि त यहाँ होइन। तर तिमीहरूलाई इक्वेसन दिएको बेलामा, इक्वेसन दिइएको बेलामा, यस्तो यो त इक्वेसन दिए हो नि त, यस्तो इक्वेसन दिएको बेलामा हेर त एक्सको भ्यालु नहालिकन थोरै एफएक्सको भ्यालु आउँछ। त यो इक्वेसन दिएको बेलामा कहिले पनि इन्टु फङ्सन हुँदैन, कहिले पनि इन्टु त हुँदै हुँदैन। सुरुमै तिमीहरूले अप्सन नम्बर बीलाई क्यान्सल गर्नुपर्छ।
यो अस्ति निकालेको फर्मुला कति रहेको?
माइक अफ गर।
यो त्रिकोण निकाल्यो होला।
अब
सर रेकर्डेड भिडियो पाउँछ नि सर? योको लाइन कटिसकेको थियो, लाइन कटिसकेको थियो सर।
पाउँछ नि, पाउँछ पाउँछ पाउँछ। ल
पाउँछ पाउँछ।
अब यहाँ ध्यान दिएर हेर, इन्टु त हुँदैन। अब कुन हो त कसरी थाहा पाउने? 1 to 1 पनि हुँदैन क्या, 1 to 1 पनि किन हुँदैन? हेर यहाँ किन हुँदैन। एफएक्स भनेको कस एक्स छ हो, एक्सको भ्यालु तिमीहरूले एक्सको भ्यालुलाई राख त 0 डिग्री राख, कति आउँछ? कस 0 भनेको कति आयो? 1 आयो। एक्सको भ्यालु तिमीहरूले 0 राख्यो भने हो। अब यही एक्सको भ्यालु तिमीहरूले 360 डिग्री राख त, एफएक्सको भ्यालु कति आयो? 1 आयो। आयो कि आएन? कुरो बुझ्दैछौ मैले के गर्दैछु? यही एक्सको भ्यालु तिमीहरू गएर 360 टू जा 720 राख त ल, ल अरू ल 720 राख, कति आउँछ? कस 720 डिग्री 1 आउँछ। म्यापिङ डायग्राम बनाऊ, 0 डिग्री 360 डिग्री 720 डिग्री हुँदाखेरि के हुन्छ? 1 हुन्छ है।
1 to 1 हो यो? 1 to 1 त हुँदै होइन क्या। त 1 to 1 होइन भने 1 to 1 on to पनि होइन क्या। 1 to 1 होइन भने 1 to 1 on to कसरी हुन्छ? हुँदै हुँदैन। बाँकी के रह्यो? अप्सन नम्बर सी, सिम्पल भवन्ति। बुझ्यो? कति सजिलो छ। अलि दिमाग लगाऊ क्या केटाकेटीहरू यार, सोच क्या, अलिकति सोच्नुपर्छ। ल ल यो क्वेसन हेर के भनेको छ। एउटा फङ्सन दिएछ fx equal to 1 plus alpha x, अल्फाको value 0 हुन पाइँदैन कहिले पनि है। यो फङ्सन चाहिँ के छ अरे? आफ्नै इन्भर्ससँग बराबरी छ अरे। मतलब fx is equal to f inverse x छ अरे। छ भने अल्फाको भ्यालु कति हो निकाल्नु भनेको छ क्या क्वेसनमा। आज सकिन्छ यो च्याप्टर, कति हुन्छ भनेको छ। अब हेर, एफ इन्भर्स निकाल, y is equal to 1 plus alpha x, value interchange गर, x equal to 1 plus alpha y, x minus 1 by alpha is equal to y, त f inverse x कति आयो? X minus 1 by alpha आयो। आयो कि आएन? हामीलाई के थाहा छ? Fx भनेको f inverse x छ, छ कि छैन? Fx भनेको 1 प्लस अल्फा x छ, f inverse x भनेको कति छ? X minus 1 by alpha छ हो। अब अल्फाको भ्यालु कसरी निकाल्छौ? ए बाबा, अल्फाको भ्यालु 0 हुँदैन, क्वेसनमै भनेको छ यहाँ अल्फाको भ्यालु 0 हुँदै हुँदैन, त अप्सन नम्बर सी त सुरुमै हुँदैन। क्वेसन हेरेर थाहा पाउँदैनौ यार सन्जोग तिमी, अप्सन नम्बर सी त सुरुमै हुँदैन नि, किन क्वेसनमै भनेको छ alpha is equal to not 0। कति आयो अल्फाको भ्यालु? 1 आयो, 1 त अप्सनमै छैन, -2 -1 र 2 छ। अब हेर कसरी निकाल्ने, हेर न यहाँ, यसलाई मैले अल्फा यक्स प्लस 1 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। यसलाई हेर, यसलाई मैले x by alpha minus 1 by alpha लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। Alpha into x plus 1 is equal to 1 by alpha into x plus minus 1 by alpha लेख्न मिल्छ? हेर त मिल्छ। अब हेर, x को कोफिसिएन्ट यहाँ अल्फा छ, x को कोफिसिएन्ट यहाँ 1 बाई अल्फा छ। भन्नुको मतलब अल्फा is equal to के हुँदो रहेछ? 1 बाई अल्फा हुँदो रहेछ। यहाँ 1 छ, यहाँ माइनस 1 बाई अल्फा छ, त माइनस 1 बाई अल्फा भनेको पनि 1 सँग बराबरी हुँदो रहेछ, होइन त? हो नि। त्यसो भए अल्फाको भ्यालु निकाल ल। यहाँबाट निकाल्यो भने alpha square is equal to 1 आयो, अल्फा भनेको स्क्वायर रुट अफ 1 भयो, त अल्फाको भ्यालु प्लस माइनस 1 दुइटै आयो। यहाँबाट हेर्ने हो भने अल्फाको भ्यालु कति आयो? माइनस 1 आयो। भनेपछि अब अप्सनमा हेर कुन छ, -2 -1 0 2 छ, त के छ यहाँ? -1 छ नि त, यो अप्सन नम्बर बी। सकिएको। कति सजिलो छ, गाह्रो छ र? अलिकति तेल निकालो, ठिक छ, निकाल्नुपर्छ नि त बिस्तारै बिस्तारै, होइन? ल अब यो क्लास 8 को क्वेसन हो, हेर ल के भनेको छ। What element in the domain, what element in the domain has image 7 under the function this. एउटा फङ्सन दिएको छ 2x minus 3 by 5। क्वेसनमा के भनिराखेको छ भने इमेज 7 छ भने यसको डोमेन कति हुन्छ भनेर भनिराखेको छ। मतलब डोमेनमा कुन एलिमेन्टको इमेज चाहिँ 7 हुन्छ सोधिराखेको छ। मतलब यसरी बुझ, यो फङ्सन दिएको छ, यहाँ 7 छ, यो इमेज हो, यहाँ डोमेनमा केही ए भन्ने भ्यालु छ, यो ए को भ्यालु निकाल्नु पर्ने हो हामीले, हो नि? डोमेन निकाल्नु पर्यो। त डोमेन भनेको एक्स को भ्यालु हो, यतापट्टि यो इमेज भने चाहिँ वाइ को भ्यालु हो। त हेर यहाँ y is equal to 2x minus 3 by 5। हामीलाई y को भ्यालु दिएको छ कति? 7। x को भ्यालु निकाल न, यो त 35 plus 3 by 2 is equal to x भयो। कति आयो? 19। सकिएको त अप्सन नम्बर सी। सिम्पलम भन्ती, मुस्किलम भन्ती छैन, हैन? सबैले मिलाएकै छ, त्यही पनि एकजनाले कसले 18 भनेको रहेछ, अरूले त ठिकै छ। ल 18 भन्नेले पनि बुझिहाल्यो होला। अर्कोमा जाउँ ल। ल यो फङ्सन दिएछ हेर, ए भनेको 1 2 3 4 छ, अनि एउटा फङ्सन के दिएको छ? 1, 1 2, 2, 3, 3, 4, 4। अब यो कन्स्ट्यान्ट फङ्सन हो कि आइडेन्टिटी फङ्सन हो कि क्वाड्रेटिक फङ्सन हो कि सबै हो भनेर सोधेको छ। सबै पनि त हुन सक्छ हैन? हो, हेर त कुन फङ्सन होला भन त ल। हो, डी भनिरहेका छन्, बी र डी आइराखेको छ हैन? डी भन्नेको सङ्ख्या अलिक धेरै छ, बी भन्नेको सङ्ख्या अलिक कम छ। बक्लोल हो, तिमीहरूलाई हान्छु। अनि आइडेन्टिटी फङ्सन हो। त्यत्रो पढाएको के हो? एफएक्स बराबर एक्स भइदियो भने आइडेन्टिटी फङ्सन हुन्छ है बाबा भनेर पढाएको हो। एफएक्स बराबर सी भइदियो भने चाहिँ कन्स्ट्यान्ट फङ्सन हुन्छ है बाबा भनेर त्यत्रो पढाएको, बक्लोल हो। यहाँ हेर, यो एक्सको भ्यालु हो, यो वाइको भ्यालु हो, यो एक्सको भ्यालु हो, यो वाइको भ्यालु हो। यहाँ एक्स र वाइको भ्यालु बराबरी छ कि छैन? छ कि छैन? एक्स र वाइको भ्यालु बराबरी छ। त हेर, यो एफएक्स इक्वल टु एक्स भनेको के हो? यो भनेको why equal to x हो कि होइन? त why equal to x भयो भने के हुन्छ? आइडेन्टिटी फङ्सन हुन्छ। वाइ र एक्स बराबरी छैन यो फङ्सनमा? 1 1 2 2 3 3 4 4। यो कसरी कन्स्ट्यान्ट फङ्सन भयो? अप्सन नम्बर डी भन्नेले अल अफ एबोभ भनेको त कन्स्ट्यान्ट फङ्सन पनि त हो नि त। कसरी कन्स्ट्यान्ट फङ्सन भयो? कन्स्ट्यान्ट फङ्सन भनेको के हो? एफएक्स इक्वल टु सी, मतलब एफएक्स इक्वल टु 2 भयो भने, एफएक्स इक्वल टु 3 भयो भने, एफएक्स इक्वल टु -5 भयो भने यो पो हो त कन्स्ट्यान्ट फङ्सन, जहाँ एक्सको भ्यालु जति नै राखे पनि वाइको भ्यालु चेन्ज हुँदैन। जस्तो यहाँ हेर्ने हो भने यो फङ्सनमा एक्सको भ्यालु, ल एक्सको भ्यालु 1 छ भने एफएक्सको भ्यालु 2, एक्सको भ्यालु 3 छ भने पनि एफएक्सको भ्यालु 2, एक्सको भ्यालु 4 छ भने पनि एफएक्सको भ्यालु 2 नै हुन्छ, केही चेन्ज आउँदैन। यस्तो फङ्सन भएको भए पो कन्स्ट्यान्ट फङ्सन भन्नुपर्ने त। त्यही भएर बक्लो बी हुन्छ। बुझ्यो? ल बुझ्यौ तिमीहरूले, ठिक छ। अब बुझ्यौ, धेरै केही कराइराख्नु तिमीहरूलाई होइन, दिमाग खराब तिमीहरूको के गरिराख्नु, बुझ्यौ तिमीहरूले। आजलाई यति नै। अब सकिसक्यो लास्ट क्वेसन। ल यो गर, यो तिमीहरूलाई छोडिदिन्छु म, यो तिमीहरूलाई छोडिदिन्छु। ल गर, के आउँछ गर त। यो पछि त छैन नि क्वेसन यार। सकियो ल, यही हो लास्ट तिमीहरूको आजबाट फङ्सनलाई नमस्ते। बी, अप्सन नम्बर बी, नोसाजीले बी, कुशलजीले बी, ठिक छ। पसिना निकाल्ने भवन्ती, कहाँ सजिलो भवन्ती यो क्वेसन, दिमाग लगाउँदैनौ अनि पसिना निकाल्ने भवन्ती भइहाल्छ नि, मुस्किलम भन्ती गाह्रो भन्ती भइहाल्छ, दिमाग लगाउ न, सिम्पलम भन्ती भइहाल्छ। डी ए अप्सन चेक भवन्ती, गुड चेक भवन्ती। ल चेक गर, निकेतजीले चेक गरेर भन। बक्लोल हो, कसैले ए भनेको छ, कसैले बी भनेको छ, कसैले डी भनेको छ, सी चाहिँ एकजना हाम्रो करम चौधरीजीले भन्नुभएको छ। त करम चौधरीजीले भनेको मात्रै ठिक छ, बक्लोल सबै तिमीहरूको नाम निक्लिँदैन। अब सबैले सी भन्न थाले, अब सबैले सी भन्न थाले, अब त के भन्छ मैले भनिसकेपछि, नभन तिमीहरू। अब हेर यहाँ, ल हेर यहाँ, एफएक्स भनेको x plus 1 by x छ हो, निकाल्नु पर्ने के छ? एफबी स्क्वायर, एफबी स्क्वायर निकाल्नु पर्ने छ। त हेर त, सुरुमा म एफबी निकाल्छु। एफबी भनेको के हुन्छ? B plus 1 by B हुन्छ कि हुँदैन? हुन्छ। एफबी भनेको b plus 1 by b हुन्छ।
अब एफबी स्क्वायर निकालौँ। एफबी स्क्वायर भनेको के हुन्छ? यहाँ एक्स छ भने यहाँ एक्स, बी स्क्वायर छ भने बी स्क्वायर, त b square plus 1 by b square भयो। भयो। भ्यालु निकाल। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी को whole square minus 2ab formula. B plus 1 by b को स्क्वायर माइनस 2 आयो, यो र बी, यो बी क्यान्सल भयो। यो के को भ्यालु हो? यो एफबी स्क्वायरको भ्यालु हो। त्यसो भए एफबी स्क्वायर भनेको के आयो? यो बी प्लस 1 बाई बी भनेको के हो? एफबी हो कि होइन? त यो एफबी को के भयो? स्क्वायर भयो अनि माइनस 2। यति पनि निकाल दिमाग लाउन सक्दैनौ तिमीहरू यार, के हो यस्तो? हेर त के छ यो क्वेसनमा, पावर के छ भन न, यो क्वेसनमा के छ पावर यसमा? त्यही पनि तिमीहरू सब बक्लोलहरू रङ गरिराखेका छौ, दमै छैन क्वेसनमा। दम भयो त ल अँ है गाह्रो छ है भन्नु, त्यही पनि एबिडी भनेको छ। पढ राम्ररी, प्र्याक्टिस गर तिमीहरू, त्यो गफ मात्रै गरेर हावा कुरा भनेर घुमेर हुन्छ? यति सजिलो क्वेसन पनि बिगारिराखेका छौ। कश्मिरा पाण्डेजी भन्नुहोस् त, कश्मिराजी।
सर एकचोटि 3 नम्बरमा लग्नु न।
जिरोमा?
3 नम्बरमा 3।
ए 3 नम्बरमा बा, तपाईँ 3 नम्बरमै हुनुहुन्छ?
नाइ, त्यसको एउटा क्वेसन थियो भन्नु।
खै यो त सर्दैन त हो। 3 नम्बरमा
त्यहाँ एफएक्स को भ्यालु निकाल्नको लागि होइन, त्यो fx plus 1 equals to x plus 2 छ भने fx plus 1 minus 1 गरेर उता पनि त्यही लगेर गर्नु मिल्दैन?
अनि त्यही त गरेको छु त मैले त, त्यही गरेको होइन मैले।
तल fx 2x plus 3 equals to 5x plus 3 मा।